दान गर्नु नै राम्रो। जिन्दोलाई दिँदा धेरै गाह्रो पर्छ, मरेकालाई दिउँ। मरेकाले बरु कहिले पनि उठेर है प्रकाश भुजेल तैँले किन मलाई यति दिस् भनेर भन्दैन भन्दैन, किन प्रकाश भुजेल तैँले मलाई थोरै दिस् पनि भन्दैन। जिन्दालाई दिँदा यहाँ अनेक कुरा आयो, मरेकोलाई सहयोग गर्दाखेरि चाहिँ आनन्द बहुत मजा आउँछ। आज पनि सहयोग गर्छु म।
भनेको अलिकति तपाईँलाई गाह्रो अवस्था परेकै हो जिउँदोलाई केही सहयोग गर्दाखेरि?
जिन्दोलाई त अब दिँदै डर लाग्यो मलाई। जिन्दोहरूले त मेरै खाएर मटाएर मलाई नै कुस्ती खेल्न आयो, मलाई नै यस्तो पार्देलान् भन्ने डर भयो। त्यही भएर यो समाज बहुत हरामी भएको छ। बरु मरेको लासलाई सहयोग गर्छु म, हस्पिटलमा भएको बिरामीलाई सहयोग गर्छु। अब मर्दको मलामी जिन्दोको जन्ती, एक आपसमा विनय सर र मेरो भित्र आत्मीयता देखुनबाट यहाँ बाँचुन्जेलसम्म मरुन अन्तिम स्थितिसम्म हामी सँगै हुन्छौँ, भइरहेको छौँ। छुटाउनेले छुट्याए पनि फुटाउनेले फुटाए पनि कसैको केही पित्रम त्यहाँ केही चल्दैन। सेवा नै मानवीय, सेवा नै धर्म हो, होइन?
होइन प्रकाश गुरु, तपाईँमा के इनर्जी छ? विनय सर त यहाँ सधैँ लास लिएर यी व्यवहारिसीको अन्तिम स्वागत सत्कार गरेको देखिन्छ, तर तपाईँसँग के इनर्जी जादु छ?
हिम्मत छ यता विनय सरको हिम्मत छ। खै
छुट्टै चमक हुन्छ क्या प्रकाश गुरु जब यहाँ आइपुगेपछि विनय सरमा के जादु लिएर आउनुहुन्छ तपाईँ? के शक्ति छ त्यहाँ?
विनय सरमा के छ भने एउटा शक्ति, मलाई कसैले साथ नदिए पनि कोही न कोही मेरो पछाडि छन् भन्ने विनय सरलाई त्यो होप छ।
छ
मलाई पनि कुनै दिन गाह्रो पऱ्यो भने मेरो पछाडि को बोल्ने छन् भन्दाखेरि त खम्बा विनय सर छ, बास मेरो अरू कोही पनि नहोस्, बाल टेन्सन छैन।
होइन? हामी एकअर्काका सारथी हौँ। हामी जहिले पनि बेसारा व्यवहारी लासको गर्दाखेरि पनि गुरु कहिले हेटौडाको आश्रम, कहिले उता पोखराको शाखा, कहिले नुवाकोट, कहिले कता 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 हामी देखिरहेको हुन्छौँ, सबैले देख्नु भएको छ होइन। तर त्यहाँ भए पनि जति व्यस्तता भए पनि त्यो लासको ल्याउने बेलामा म एउटा सानो फोटो भिडियो हाल्छु अनि थाहा हुन्छ, उहाँलाई फोन गर्छु। त्यहाँ पुगेर मैले फोनै नगरे पनि त्यो हेरेर पनि फोन गरेर विनयजी आज के छ, तपाईँ कहाँ छ के छ भनेर उहाँले गर्नुपर्ने आर्थिक सहयोग होइन, पैसा पुगेन उहाँले मलाई क्युआर गरिदिनुहुन्छ अथवा यसरी गर्नुहोस् है, यो गर्नुहोस् है, राम्रोसँग गर्नुहोस् है भन्नुहुन्छ।
प्रत्येक कुरामा मलाई
त्यो फोटोहरू म देखाउँछु भिडियो कलमा।
अस्ति बिरामी पनि ल्याउनु भएको थियो एकजना है, अपरेसन गर्नुभयो,
एकजना बिरामी पनि थियो होइन, त्यो अपरेसन गर्यो नि, मऱ्यो त, त्यो
त्यो बितिसक्यो नि, त्यो
मऱ्यो,
मऱ्यो नि बेला रवि
बितिसक्यो, त्यो भाइ बितिसक्यो, रबिन भाइ बितिसक्यो।
बित्यो। मैले 10,000 हालिदिएको थिएँ।
जब हालिदिनु भएको थियो। त्यसैले पछि धेरैसम्म चाहिँ नि 14 दिनसम्म बाँच्यो, त्यसपछि 14 दिनपछि बित्यो।
14 दिनसम्म के भएपछि
उसलाई
मेचोरै रहेछ उसको अलिकति समस्या, फोक्सोमा के के पानी
फोक्सोको समस्या रहेछ,
ए
जमेर रहेछ,
अब हेपाटाइटिस सी रहेछ, पानी जमेको उसको समस्या धेरै रहेछ।
आमामामामा ठिक छ हुन्छ, यो गरेर
तर कोही पनि आएन, हेर्नु मरिसकेपछि सबैजना आयो क्या गुरु, सब आए।
मरिसकेपछि आए।
आफ्नो जना सबै आउनु
आफन्त परिवार पनि अब त्यो हुने खाने मरिसकेपछि नै आफन्त आए।
ए मरिसकेपछि आफन्त पनि आए।
त्यही भएर यस्तो छ समस्या। त्यही भएर चाहिँ नि धेरैले भन्नुभयो होला, हाम्रो कटेल सरले पनि सोध्नुभयो, सुरज सरले पनि त्यही सोध्नुभयो, यता हाम्रो नानीले पनि त्यही सोध्यो, भाइले पनि त्यही सोध्यो होइन, किन ढिला, किन आजकल धेरै पछि देखियो भन्नुभयो। गुरुबाको त्यो थाहा छ, सबैले भिडियोमा हेर्नु भएको छ, उहाँको लाइभमा हेर्नु भएको छ होइन। उहाँ बेसारा बेवारिसे सडक मान्छे दुखी गरिबप्रति जहिले पनि आफूलाई बिर्सेर, आफूलाई रित्याएर, आफूलाई सिद्ध्याएर, आफू नसिद्धिकन अहोरात्र खटेको सबैले देखाएको छ, हामीले भनेर नै पर्दैन होइन।
नेपालमा बेवारिसे लास कसले जलाउँछ भन्यो भने म जहिले पनि विनय सरले जलाउँछ भन्छु क्या। किन भन्दाखेरि देखेको
होइन भयो कि त्यही हो नि त,
भयो कि त्यही हो,
होइन, इतिहासमा गरिआएको उहाँले हो, म अरू कोही पनि चिन्दिनँ।
वास्तविकै त्यही हो नि त।
अरूले जेसुकै भने पनि उहाँको कर्म ठिक छ, उहाँलाई जहिले पनि मेरो साथ छ।
साथ छ। त्यही भएर चाहिँ नि जहिले पनि
हिजो नि सहयोग गरिदिएको थिएँ भने आज पनि सहयोग गरेरै जान्छु बास।
छ।
हेर, तपाईँ आउने साथ विनय सरका आँखा पनि रसाइछ।
तर आँखा खुसीको आँसु पनि हो, किनकि व्यवहारिकको मलामी प्रायः को पनि आउँदैन कि।
बिचरा बिचरा।
म कतिलाई बनाउँछु त, कतिलाई चलचित्रकर्मी, कलाकार, गायककार, दुनियाँ दिवाना सबैलाई बनाउँछु। आ है केही दिनु पर्दैन तिमीहरूले, प्रकाश भुजेल छ होइन, ऊ सुनिल दाईले पनि के अरे त्यो बिचमा गरिदिनु भएको छ होइन। तर सुरुवात किन उहाँको आँखा किन पऱ्यो भनेपछि प्रकाश भुजेलले एउटा झाँक्री ढ्याङ्ग्रो ठोकेर होइन, उसले आफूले घर बनाउने पैसा, आफू गाडी चढ्ने पैसा, आफूले घर परिवारलाई पाल्ने पैसा, गाउँमा ल्याएर चाहिँ केही चाहिँ जग्गा जमिन जोड्ने पैसा त ल्याएर दुखी गरिबलाई व्यवहारिकले सहयोग गरिरहेको छ भने हामी त अस्पतालको मालिक यार, हामी त अभियन्ता यार, हामी त अरबौँपति होइन, अनि हामी चाहिँ किन चुक्ने त भनेर चाहिँ उहाँहरू आउनुभयो। र ठिक छ, उहाँहरू आएपछि मलाई खुसी लाग्छ। तर सुरुवात गुरुले गरिदिनु भयो, म छु भनेर भने त्यो दिन म अहिले पनि के अरे बिर्सिन्न, किनकि हामी थाकिसकेका थियौँ, गलिसकेका थियौँ, कति बेच्ने कति के अरे ऋणमा डुब्ने भनेर। तैपनि अब राज्य सरकारको आश धेरै थियो, तर गुरुले चाहिँ त्यो बेलामा म छु है
ए अँ साँच्ची विनय सर, त्यो खुसीको खबर पनि सुनाइदिनुहोस् उहाँलाई, जुन बेवारिसीको लागि अहिले पछिल्लो समय सरकारले जुन एउटा नीति ल्याएको हो, त्यो ल्याएको छ नि, हो त्यो पनि सुनाइदिनु एकचोटि।
होइन, त्यो बेलामा चाहिँ यस्तो त्यो चाहिँ मैले गुरुबालाई भन्नु पनि भएको छैन, त्यो हिजो मात्रै निर्णय भएको कुरा हो राज्य के अरे राज्य सरकारबाट।
ए
एकपल्ट गुरु र हामीले नै धादिङमा चाहिँ नि एउटा त्यहाँ ठाउँ हेरौँ न भनेर 27-28 रोपनी जग्गा पनि हामीले हेरेका थियौँ।
हो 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 हो
अब त्यो चाहिँ नि त्यहाँ उनीहरूको सन्ध्या सन्ध्या के भएन, मिलेन, भाउ पनि त्यस्तै भएको थियो, त्यो त्यत्तिकै भयो। अब अहिले चाहिँ यहाँ सिन्धुपाल्चोकको भोटेचौर भन्दा माथि चिया बगान निगा हाम्रो चाहिँ त्यो ध्रुव सुन्तलीले बस्ती बनाएको भन्दा यतापट्टि त्यो गिरानचोरको पारिपट्टि माझी बस्तीभन्दा माथिपट्टि
हो, माझी बस्ती, माझी बस्ती।
परे बस्ती
त्यहाँ चाहिँ नि हामीले 8 रोपनी जग्गा भेट्टाएको छौँ। र 8 रोपनी जग्गामा चाहिँ नि त्यो जग्गामा चाहिँ नि हामीले अब टहरो बनाएर अनि यो हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरका जति पनि बेसारा व्यवहारी सडक मान्छेहरू छन् आफन्तबाट पर भएका, तिनीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्ने र राख्ने, अनि गाई पालिदिने, थोरै खसी के अरे बाख्रा कुखुरा पालिदिने, उनीहरू त्यहीँ खान्छन्, त्यहीँ रमाउँछन्, त्यहीँ काम गर्छन् र त्यहीँ नै बस्छन्। अनि दुर्व्यसनीहरूलाई पनि त्यो उपचारको लागि चाहिँ पाटन अस्पतालले उपचारको लागि 3 जना नर्स सहितको 3टा सिट भएको चाहिँ एउटा सानो बनाइदिन्छु भनेको छ। र यो चाहिँ मैले गुरुलाई भन्न लागेको थिएँ।
बधाई छ, thank you.
यो यसमा चाहिँ नि अब उहाँले गरिदिइसकेपछि यसमा स्वामित्व भने अथवा त्यसमा चाहिँ नि रेखदेख गर्ने चाहिँ नि अन्तिममा आएपछि म र प्रकाश गुरु नै हो होइन। त्यही भएर हामी त्यो चाँडै गर्दैछौँ।
अब यो कहिलेसम्म चाहिँ होला त तपाईँको विचारमा अनुमानित?
त्यहाँ यो आर्थिक मसान्तबाट चाहिँ उहाँहरूले बजेट हालिदिनु भएको हो। यो अब अहिले वैशाख भयो होइन, यो आर्थिक मसान्तबाट चाहिँ नि यो बजेटबाट छुट्याइदिनु भएको छ। भनेपछि अब चाहिँ चाँडै नै यो असार मसान्त साउनदेखि चाहिँ त्यहाँ काम सुरु हुन्छ। पानी नै परे पनि जे जस्तो भए पनि अब राज्यले चाहिँ त्यति एउटा हेर्दै आएको छ, सम्बन्धित निकाय, राज्यको निकाय, त्यहाँका स्थानीय निकायहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ हामीले त्यो जग्गा लिएर अब चाँडै नै काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे यो भेगका जति पनि हामी काठमाडौँ उपत्यकालाई बेवारिसी सडक मानव मुक्त बनाउने हो
वाउ, क्या राम्रो कुरा सुन्ने होइन।
होइन।
बहुत आज आँटेको पहिल्यै हो, तर पक्कै नै सरकारको हात ठुलो हुनेछ यसमा।
हामी पहिले हामीले पहिले नै आँट्या हो, पहिले नै हामीले उहाँ धादिङमा, अब यो पालि चाहिँ गरिन्छ।
तर यो कुरो प्रकाश गुरुले पनि पहिला भन्नु चाहिँ भएको थियो, तर केही न केही नमिलेर जस्तो लागिरहेको थियो, हो मान्नुहुन्छ गुरु?
पहिला हो हामीले गरेकै हो,
एकदम एकदम सही कुरा हो, एकदम एकदम।
धेरै पहिला नि मे भन्नुभएको थियो। अब कहिले जग्गा मिल्दैन, कहिले पैसा मिल्दैन, कहिले के मिल्दैन।
अनि मैले बोलेको पनि थिएँ हिजोको दिनमा, बेवारिसे व्यवस्थापनलाई एउटा लास बोक्ने एउटा भेन जस्तो टाइपको त्यो मैले दिन्छु बोलेको थिएँ।
एम्बुलेन्स भनौँ न, सबबान
सब वाहन एम्बुलेन्स
यदि विनय सरलाई अहिले तत्कालै चाहिए पनि, अहिले नै भर्खरै मैसँग यो क्यामेरै लिएर सँगसँगै गए पनि एउटा सानो भेन चाहिँ मैले व्यवस्था गरिसकेको छु। अहिले आउँदा नि हामी हेऱ्यौँ, त्यहाँ गएर पस्यौँ, त्यो भेनलाई अलि राम्रो अलि ल्याएपछि बिग्रिराख्ने त काम छैन होइन, पैसा तिरेपछि राम्रै त्यसले भोलि 10-15वटा लास बोकेर हिँड्न सक्ने त्यो।
त्यसले लास पनि बोक्छ गुरु। अब यहाँ काठमाडौँ उपत्यकामा भएका सडक मान्छे व्यापारीहरू प्रहरी प्रशासनकै सहयोग र उहाँहरूकै सहकारीमा लगेर हामी त्यहाँ लगेर राख्ने हो। त्यहाँ भोटेचौरमा त्यहाँ टहरो बन्न थालिसकेपछि अनि त्यहाँ बाख्रा पालिदिने, अलिकति अलिकति कुखुरा पालिदिने, अनि उनीहरू त्यहीँ खान्छन्, त्यहीँ रमाउँछन्, त्यहीँ भजन गाउँछन्, त्यहीँ बस्छन्, त्यहीँ उपचार गर्छन्।
एकदमै एकदमै एकदमै
यसरी गर्न लाग्यो। अब त्यो गाडी चाहिँ नि यहाँदेखि त्यहाँसम्म मान्छे ओसार्नको लागि पनि काम लाग्छ। त्यही भएर गुरु जहिले पनि गुरु हामीसँग चाँडै हुन्छ।
एकदमै एकदमै त्यो चाँडै नै व्यवस्था म गर्नेछु। चाँडै उताको व्यवस्था हुने साथ गाडीको लागि चाहिँ प्रकाश भुजेललाई विनय सरले आएर माग्नै पर्दैन, त्यो गाडी म व्यवस्था गर्छु।
हामी एउटै परिवारको है। त्यही भएर
होइन, जस्तो अब बेवारिसे मुक्त, काठमाडौँ सुकुम्बासी मुक्त, गरिब पनि मुक्त हुन लाग्यो त अब
तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ?
होइन। अब बेवारिसेलाई
सुकुम्बासी मुक्त भएकै होइन क्या, तपाईँले सुकुम्बासीलाई यो समस्या भनिदिनु भयो, समस्या तपाईँहरूले नै खडा गरिदिनु भयो। अस्ति त्यो सुकुम्बासीको समस्या घर टहर भत्काइदिएर एउटा मान्छेले चाहिँ के अरे त्यो दुईजना मान्छेले आत्महत्या गर्यो भनेर मिडियाका साथीहरूले हल्ला गरिदिनु भयो। वास्तवमा होइन, त्यो होइन, उहाँको मृत्युको कारण अर्कै छ। अनि यहाँ चाहिँ जहिले पनि यो चाहिँ सुकुम्बासीको घर हटाइदियो, त्यही भएर चाहिँ उहाँ गएर आत्महत्या गरिदिनु भयो, होइन। सुकुम्बासी भन्ने समस्या होइन क्या, यो समाधान हो होइन। एकैछिन त मान्छेले देख्यो कसैले खाना, अब त्यो मान्छेले के गर्छ, सधैँभरि सरकारको जग्गामा बसेर सधैँभरि चाहिँ एउटा आज नभए भोलि भत्किन्थ्यो
भनेको मान्छेको घरको त्यो माथि उठाइदिएर अनि त्यो चाहिँ त्यो भयो त,
होइन।
सुकुम्बासी भयो भन्दैमा त टुँडी खेलमा गएर घर बनाउन पाइँदैन नि त, सरकारको जग्गा छ भन्दा जहाँ पाए त्यहीँ बनाउनु त पाएन नि त।
सुन्नु न, पाइँदैन। अब बाउ होइन, बाउको पालामा के अरे जग्गा र घर भएन भनेदेखि भोलि त्यसकै छोराको पालामा त आफ्नो घर बन्छ नि त घर।
हो
किनकि यहाँ त कस्तो भनेदेखि भोका मान्छेलाई माछै मारेर ल्याएर माछा तारेर ल्याएर दिने चलन भयो क्या।
हो,
अनि राज्यले के गरेर भनेदेखि भोको मान्छेलाई बल्छी दिएको, यो बल्छी लाऊ माछा मारेर खाऊ होइन। अब राज्यले एउटा घर बनाउनु लागि अनुदान दिन्छ, सानो जग्गा दिन्छ।
केही गर।
अब अहिले लागि भनौँ न एउटा तत्काल व्यवस्था गरिदियो होला। अहिले हेर्दाखेरि बालेन सरकारले गाली गरिरहेछन् अथवा यो भनिरहेछन् सुकुम्बासी हटाउ भनिरहेछन्, राजनेमाले भनिरहेछन्, त्यो होइन। यो चाहिँ कस्तो भनेदेखि भोलिका दिनमा आफ्नै घर हुन्छ, गाउँमा गएर छोरे केही बेच्लान् अथवा गाउँमा गएर बस्लान्, के गरेर आएर सहरमा केही बनाउलान्, अनि आफ्नो घर हुन्छ क्या। यो चाहिँ एउटा सहरी के अरे विकासको लागि पनि राम्रो भइरहेछ। अब भोका गरिबलाई पनि अब चाहिँ सबै ल्याएर व्यवस्थापन गर्ने होइन नि त।
तर बालेनलाई किन आरोप आयो त? सुकुम्बासीमा डोजर लगाएपछि सुकुम्बासी असली पीडितहरूले आत्महत्या गरे, बालेन सरकारले आत्महत्या गर्यो, राजीनामा दिनु पर्यो भन्दै त अहिले आवाज उठेको छ।
खै गरेको छैन भने क्या, होइन भने होइन। यो तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ क्या। सुकुम्बासीको घर टहरो भत्काइदिएर आत्महत्या गर्ने भन्ने जसरी हल्ला आयो त्यो हल्लै हो। अहिले पनि गएर बुझ्नुहोस्, म टिचिङबाट लास लिएर आउँदैछु होइन, त्यहाँ होइन दुईवटा लास हो, दुईवटामा उसको पनि ऋणहरू घर बनाउने बेलामा ऋण लिएर चाहिँ 28 लाखको चाहिँ घर किनेपछि एउटा सुकुम्बासी पिउसोले होइन, के पनि नभएको छ, मेरो के पनि छैन भनेर भन्ने।
त्यो एउटा पो त्यस्तो भयो होला त, अर्को त हो नि।
अनि 28 लाखमा चाहिँ के अरे काज गरेर ल्याप गरेर चाहिँ घर किनेपछि बेच्ने मान्छेले यो सुकुम्बासीले भत्काउँछ है, अब चाहिँ के राज्यले भत्काउँछ भत्काउँछ भन्ने बेला उसले घर भेटाइदियो, उसले किन्यो, अब भत्काएर गएर हेर्न सकेन, उसले चाहिँ केही हुनसक्छ त्यहाँनिर, त्यो हुनसक्छ नि त।
ओहो,
त्यो किन्ने मान्छेले पनि बुझेर किन्नुपर्ने, अब बेच्ने मान्छेले पनि बुझेर बेचिदिनु पर्ने।
कुरो यसरी बुझ्नु पर्यो।
यो त अनुसन्धान हुँदैछ, अनुसन्धान भएपछि त्यो बेच्ने मान्छे पर्छ, बेच्ने मान्छेले उसको क्षतिपूर्ति तिर्नु पर्ला, हुन त अब मान्छे बाँचेर आउँदैन, यस्ता कुराहरू धेरै छन्। त्यही भएर चाहिँ यो सरकारलाई गाली कमसेकम 90 दिउँ,
ठिक छ, अहिले राजनीतिक कुरा हुँदैन, यो गरौँ।
होइन, यो बेवारिसे यो सडककै मान्छेसँग जोडिएको विषय भएर थोरै उठान गरिहाले
ठिक छ, यो गरेर गइहालौँ है।
त्यही भएर चाहिँ यो कुराहरू बेग्लै छन्। अब चाहिँ यो अब सडक मानव मुक्त समाज हुन्छ, हामी गर्छौँ होइन। अब यसमा राज्यले साथ दिएको छ। भोलिका दिनमा म, हाम्रो गुरु, हामी सम्पूर्ण चाहिँ झाँक्री टिमका सबैजना साथीभाइ हुनुहुन्छ, हामी गएर सम्बन्धित निकाय मन्त्रालयतिर गएर पनि हामी पहल गर्छौँ। र यो चाहिँ एउटा घोषणा हिजो मात्रै भएको छ, त्यो भएर हामीलाई खुसी पनि लागेको छ।
हामी राज्यलाई हेर्दैछौँ, हेरिराख्नेछौँ
राज्यलाई पनि हामी हेर्छौँ, राज्यले पनि हामीलाई हेरिरहेको छ।
होइन।
पक्कै नै।
अब यो कतिवटा भयो त आजसम्म यो बेवारिसे लास?
यो 7746 वटा भयो।
अब ओहो,
आज दुईवटा नवजात चाहिँ ल्याइएन, आज पनि 6वटा थियो।
ए नवजात बच्चा शिशु
7000
746 वटा लास 16 वर्षको अन्तरालमा 8000 पुग्न लाग्यो।
46, 8000 पुग्न लाग्यो।
यसमा चाहिँ नि म फेरि पनि भन्छु, आदरणीय धर्मगुरु प्रकाश भुजेलले भन्छु म होइन,
एकैचोटि हामीले 35-40 वटासम्म जलाएको थियौँ यहाँ एक दिनमा, 40 वटा जति।
गऱ्यौँ नि 33 35वटा गऱ्यौँ होइन।
होइन, त्यो त हामी नै आएको रिपोर्ट
त्यो लाइफमा कहिले नबिर्सिने कुराहरू पनि छ यहाँ।
भनेपछि
यहाँभित्र भिज्ने मान्छेलाई मात्र थाहा छ।
म त यति भन्छु कि 16 वर्षदेखिको मेरो एउटा प्रयास हो, मेरो एउटा भनौँ न एउटा चाहिँ निरन्तर म यसमै खुसी छु। भोलि राज्य सरकारले पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस देखियो, रेल नभएको ठाउँमा रेल विभागको अफिस देखियो, तलब सेवा सुविधा भत्ता हाम्रै तलब के अरे चाहिँ नि ऊबाट खाए होइन, पानी जहाजै छैन, रेलै छैन, यहाँ अफिस खोले। अब यो व्यवहार चाहिँ धेरै छन्, यसको अफिसको लागि राज्यले हेर्ला
अफिस चाँडै चाँडै
होइन।
र जिम्मेवारी दिन्छ भन्ने चाहिँ हामीलाई
जस्तो अलिकति म प्रकाश गुरुलाई सोधेँ, अब पनि राज्यले एक्सन चलाएन भने यस्ता बेवारिसे लासहरू त तपाईँको लाखौँ होला, यो सम्भव हुन्छ जलाउनु? तपाईँहरूले मात्रै सहयोग गरे?
यस्तो छ क्या, यस्तो छ, राज्यले चाह्यो भने जे पनि सक्छन्, रातारात त पिच गरिदिन्छन् उनीहरूले, चाह्यो भने 2 घन्टामा।
अब गर्दैछ होइन। अब चाहिँ काठमाडौँमा धेरै कम बस्नुहुन्छ उहाँ, उपत्यकाभन्दा बाहिर धेरै शाखाहरू भइसकेका छ नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन।
राज्य।
र आज चाहिँ काठमाडौँ भएको ठेक्का बनाएर उहाँ आफै यहाँ उपस्थित भएर व्यवहारिक सदस्यका लागि आर्थिक रूपमा यो 10,000 सहयोग पनि गर्नुभएको छ होइन। धेरै धेरै धन्यवाद। मैले फेरि पनि भने होइन, आज राज्य सरकारको आँखा पुगेको छ, सरकारको ध्यान पुगेको छ। त्यो ध्यान पुग्नुको पछाडिको हात भनेको मैले कर्म गरेँ होला आफ्नो ठाउँमा छ, तर आज सबैको ध्यान कसरी पुग्यो भनेपछि धर्मगुरु प्रकाश भुजेलले म छु है, अब तपाईँले त्यो काम नछोड्नुहोस्, तपाईँलाई अप्ठ्यारो छ साँच्चीकै आर्थिक रूपमा, अब राज्यले हेर्नुपर्ने चिज अब गर्दै जाउँ, म छु भनेर भनिदिनु भयो। हामी गर्दै गयौँ, निरन्तर गर्दै गयौँ होइन। र आज चाहिँ नि नयाँ सरकार आएछ, नयाँ सरकारको नयाँ मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको ध्यान पुगेको छ। गिरान के अरे यता भोटेचौरमा जग्गाको लागि पनि उहाँहरूले चाहिँ अब आर्थिक रूपमा हामीले व्यवस्थापन गर्ने र त्यहाँ टवरहरू बनाइदिने भन्नुभएको छ। र भोटेचौरमा चाहिँ हामी केही नभए पनि काठमाडौँ उपत्यकाका 150, 200, 300, 400 कति हुन्छन् सडकमा बसेका बेसहारा व्यवहारीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्नेछौँ सिन्धुपाल्चोकको भोटेचौरमा। र चाँडै नै त्यहाँ हाम्रो काम पनि सुरु हुन्छ। यसको फेरि यसको पनि पहल गुरु र हामी नै हो। तर राज्यले चाहिँ अहिले ध्यान पुगेको छ, राज्यले हामीलाई ध्यान दिएको छ, राज्यको आँखा पुगेको छ। अब तपाईँहरूलाई हामी जिम्मेवारी दिन्छौँ, कसरी गर्नुपर्छ हामी सल्लाह गरेर गरौँला, अब तपाईँहरूले चिन्ता गर्नु पर्दैन, कसरी गर्न सक्नुहुन्छ। तपाईँले सडकमा बेसहारा र व्यवहारीलाई मुक्त गर्न खोज्नु भएको यो तपाईँको 16 वर्ष अभियानमा हामी पनि साथ छौँ भनेर चाहिँ त्यही देख्नेहरू नै हुनुहुन्थ्यो। हाम्रो बालन साहब हो, हाम्रो सुदन गुरुङहरू भए, सबैले हुन्थे। र आज चाहिँ नि यसको पछाडिको यो व्यवहारिको जुन एउटा अब जुन व्यवस्थापनको चाहिँ नि जुन राज्य सरकारको आँखा पुगेको छ, यसको पछाडि म फेरि पनि भन्छु आदरणीय धर्मगुरु प्रकाश भुजेलकै हात हो। मैले यही ठाउँमा।